आज मिति 2082 बैशाख 25 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आजको यस क्लासबाट पनि हामीले नेपालको भूगोल भन्ने विषयलाई नै हेर्नेछौँ। हेर्नुहोस्, नेपालको भूगोल निकै महत्त्वपूर्ण छ तर लामो पनि छ है। यो नेपालको भूगोल नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक सबै बैंकको तयारी गर्ने विद्यार्थीले अध्ययन गर्नै पर्छ है, अध्ययन गर्नै पर्छ। त्यस कारणले गर्दा नेपालको भूगोलभित्र तपाईले 7वटा प्रदेशलाई डिटेलली अध्ययन गर्नुपर्छ। बुझ्नुभयो नि, 7वटा प्रदेशलाई तपाईले डिटेलली अध्ययन गर्नुपर्छ। यसमध्येको पहिलो प्रदेशलाई हामीले सकाइसकेका छौँ भने दोस्रो प्रदेशको तपाईलाई जानकारी दिइसकेको छ। मधेस प्रदेशका क्वेसनहरूको प्र्याक्टिस गराउन बाँकी छ। मैले तपाईलाई आज मधेस प्रदेशका क्वेसनहरूको प्र्याक्टिस गराउने छु अनि त्यस पछाडि तेस्रो प्रदेश अर्थात् तपाईको चाहिँ बागमती प्रदेशको जानकारी, त्यो सँगसँगै बागमती प्रदेशसँग सम्बन्धित एमसिक्यू क्वेसन के कस्ता बन्न सक्छन् त, एक्जामका दृष्टिकोणले के कस्ता क्वेसन महत्त्वपूर्ण हुन सक्छन्, ती क्वेसनहरूलाई प्र्याक्टिस पनि गराउनेछु। यदि तपाईँ यो प्र्याक्टिस सेसनको क्लासमा पहिलो पटक जोडिनु भएको छ र तपाईको लक्ष्य ब्याङ्किङ सेक्टर हो, नेपाल राष्ट्र बैंक, वाणिज्य, कृषि र नेपाल बैंक लिमिटेड, यी चारवटा मध्ये कुनै पनि ब्याङ्कलाई चाहिँ तपाईले टार्गेट गर्नुभएको छ, लक्ष्य बनाइसक्नु भएको छ भने यस च्यानलमा जोडिन सक्नुहुनेछ। अर्थात् यस च्यानललाई सब्सक्राइब गरेर यस च्यानलको सदस्य सक्सेस एकाडेमीको युट्युबको विद्यार्थी बन्न सक्नुहुनेछ, ताकि हाम्रो यो सक्सेस एकाडेमीले तपाईलाई चाहिँ विभिन्न ब्याङ्कहरूको भ्याकेन्सी आउँदै गर्दा जानकारी दिन्छ अनि फर्म भर्न सिकाउने, हैन, सिलेबस के कस्तो छ त्यो कुरा सिकाउने, अनि तपाईको चाहिँ प्री टेस्ट एमसिक्यूको चाहिँ तपाईका विभिन्न फ्री क्लासेसहरू पनि प्रोभाइड गर्छ। रिटर्नको चाहिँ हामीले पेड क्लास चलाउने भएको हुनाले गर्दा युट्युबबाट फ्री क्लास चलाउन सक्दैनौँ। त्यो कुरा तपाईलाई जानकारी गराउन चाहे। यदि तपाई चाहिँ ब्याङ्किङ सेक्टरका सेपरेटली क्लासमा जोडिन चाहनुहुन्छ, पेड क्लासमा जोडिने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, तपाईले सम्पर्क गरेर नयाँ क्लास कहिलेदेखि सुरु भएको छ, अब कहिलेदेखि नयाँ क्लास सुरु हुन्छ भनेर तपाईले बुझेर एकदमै प्रभावकारी ढङ्गले सञ्चालन हुने क्लासमा तपाई जोइन हुन सक्नुहुनेछ। हामीसँग नेपाल ब्याङ्क लिमिटेडको पनि सबै तहका क्लासेसहरू छन्, अनलाइन फिजिकल दुवै, अनि नेपाल राष्ट्र ब्याङ्कको पनि सबै तहका क्लासेसहरू छन्, कृषि विकास ब्याङ्कको पनि सबै तहका क्लासेसहरू छन्, अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि सबै तहका क्लासेसहरू छन्। तपाईले ब्याङ्किङ सेक्टरको क्लास लिने हो, पेड क्लासेसमा जोडिने हो भने पनि स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर बुझेर आफूलाई एडमिसन गराउन सक्नुहुनेछ। अब लगभग विद्यार्थीहरू चाहिँ यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिसक्नु भएको छ। मैले प्र्याक्टिस सेसनलाई चाहिँ अगाडि बढाउनेछु है। सकेसम्म तपाईँले चाहिँ सबै क्वेसनको राइट आन्सर बताउने प्रयत्न गर्नुहोला। राइट आन्सर बताउँदै गर्दा पनि कहिलेकाहीँ रङ हुनसक्छ है, तपाईँले बताएको आन्सर कहिलेकाहीँ रङ हुनसक्छ, त्यो खालको रङ भयो भने मैले सच्चाइदिनेछु है। ल हेर्नुहोस्, पहिलो प्रश्नले चाहिँ के भन्दैछ भने सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? हेर्नुहोस् है, सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? अप्सनहरू हेर्नुहोस्, मधेस प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश। भन्नुहोस् त, सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन चाहिँ हो? कुन चाहिँ हो? सातवटा प्रदेशमध्ये कुन प्रदेशमा चाहिँ कम साक्षरता दर रहेको छ है? साक्षरता दर रहेको छ मधेस प्रदेश, मधेस प्रदेश, मधेस प्रदेश भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। हेर्नुहोस्, अप्सन ए जे जतिले गेस गर्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है, तपाईँले मिलाउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने मधेस प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न है। नेपालको मधेस प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न है। नेपालको कति प्रतिशत भूभाग चाहिँ मधेस प्रदेशले ओगटेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 6.6%, बी 6.3%, सी 9.3%, अप्सन डी 14%। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला?
सबैले कोसिस गर्नुहोस् है, सकेसम्मको कोसिस गर्ने हो, सकेसम्मको कोसिस गर्ने हो। त्यो सँगसँगै यदि हामीले हरेक स्याटरडे गराउने फ्री इक्जाममा समावेश हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, नम्बरमा म्यासेज गरेर, वाट्सएपमा म्यासेज गरेर सर अथवा म्याम मलाई चाहिँ फ्री इक्जामको ग्रुपमा जोइन गरिदिनु स्याटरडेको भनेर भन्नुहोला। हामीले प्रत्येक स्याटरडे चाहिँ हाम्रै सफ्टवेयरमा राखेर परीक्षा गराउँछौँ। त्यो फ्री इक्जाममा समावेश हुने हो भने तपाईँले म्यासेज गर्न सक्नुहुनेछ है। मधेस प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? कति कति प्रतिशत, कति प्रतिशत, कति प्रतिशत भन्नुहोस् त, कति? 6.6%। 6.6% भन्नुभएका सबै विद्यार्थीले मिलाउनु भएको छ है। 6.6% भन्ने अप्सनलाई गेस गर्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। मधेस प्रदेशले नेपालको कुल भूभागको चाहिँ 6.6% भूभाग ओगटेको छ। अब हामी लाग्छौँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने मधेस प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? हेर्नुहोस् है, नेपालमा जम्मा जम्मी जिल्लाहरू 77वटा हो। हेर्नुहोस् है, मधेस प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्ने प्रश्न, कतिवटा होला? मधेस प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्ने प्रश्न है। मधेस प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्ने प्रश्न भन्नुहोस् त, कतिवटा जिल्लाहरू रहेका छन् मधेस प्रदेशमा? कतिवटा, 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 सबैले कतिवटा, कतिवटा? आठवटा, आठवटा, आठवटा। सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश पनि मधेस प्रदेश हो। हेर्नुहोस्, यसरी पनि क्वेसन सोधिन सक्छ, सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश कुन चाहिँ हो भनेर सोध्यो भने पनि तपाईँले मधेस प्रदेशलाई थाहा पाउनु होला, मधेस प्रदेशलाई तपाईँले टिक लगाउनु होला है। अप्सनमा जुन अप्सनमा तपाईँको चाहिँ मधेस प्रदेश राखिएको छ त्यही अप्सनमा चाहिँ तपाईँले टिक लगाउनु होला एक्जाममा। सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश कुन हो भनेर पनि सोधिन सक्छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने मधेस प्रदेशमा कतिवटा महानगरहरू रहेका छन् भन्ने प्रश्न है। मधेस प्रदेशमा कतिवटा महानगरहरू रहेका छन् भन्ने प्रश्न भन्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला? मधेस प्रदेशमा कतिवटा महानगरहरू रहेका छन्? कतिवटा? 1 2 3 4, कतिवटा? मधेस प्रदेशमा कतिवटा महानगरहरू रहेका छन्? कतिवटा होला? कतिवटा होला? एउटा है, एउटा, एउटा, एउटा। अप्सन ए ए ए भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ है। मधेस प्रदेशमा एउटा मात्रै महानगर रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने मधेस प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भन्ने प्रश्न। हेर्नुहोस् त, मधेस प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भन्ने प्रश्न। गाउँपालिकाहरू कतिवटा होलान्? मधेस प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भन्ने प्रश्न है। कतिवटा गाउँपालिकाहरू रहेका छन् भन्ने प्रश्न। कतिवटा, कतिवटा, कतिवटा? 5 को बी, 5 को बी, 5 को बी, 5 को बी भन्दै हुनुहुन्छ। एकदमै हो, तपाईँको चाहिँ 59वटा है, 59वटा। मधेस प्रदेशमा जम्मा जम्मी 59वटा गाउँपालिकाहरू रहेका छन्। 59वटा गाउँपालिकाहरू रहेका छन्। 59वटा गाउँपालिकाहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भने मधेस प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भन्ने प्रश्न। हेर्नुहोस् त, मधेस प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? गेस गर्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? मधेस प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेका छन्, रहेको छ? कति प्रतिशत जनसङ्ख्या रहेको छ भन्नुहोस् त। कति प्रतिशत, कति प्रतिशत, कति प्रतिशत? 20.99%। गुड, 20.99%, 20.99% भन्दै हुनुहुन्छ। अप्सन ए ए ए भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। हेर्नुहोस्, मधेस प्रदेशमा थोरै जिल्ला भए तापनि जनसङ्ख्या भने निकै छ। हेर्नुहोस्, 20.99% भनेको सानो होइन है, 20.99 भनेको सानो होइन, थोरै जनसङ्ख्या होइन, निकै छ। ल, यति कुराहरू तपाईले जान्नुभयो भने मधेस प्रदेशभित्रबाट सोधिने क्वेसनहरू तपाईले इजिली मिलाउनुहुन्छ। हेर्नुहोस् है, मधेस प्रदेशबाट सोधिने क्वेसनहरू इजिली मिलाउनुहुन्छ। यिनी कुराहरूलाई राम्ररी तयारी गर्नुभयो भने यिनै क्वेसन हुन्। हेर्नुहोस्, मधेस प्रदेशबाट सोध्ने, यसलाई पनि राम्ररी हेर्नुहोला। यो तपाईँलाई चाहिँ मैले स्क्रिनसट गर्नुहोला भनेर योभन्दा अगाडि क्लासमा तपाईँलाई भनेको हो है। यो स्क्रिनसट गर्नु भएको छैन भने गर्नुहोस्, यसलाई राम्ररी अध्ययन गर्नुहोला, राम्ररी पढ्नुहोला है, राम्ररी पढ्नुहोला। यिनी क्वेसनहरू राम्ररी अध्ययन गर्नुभयो भने नेपालको भूगोलबाट सोधिने क्वेसन सबै मिलाउनुहुन्छ है, सबै मिलाउनुहुन्छ। ल, अब हामी लाग्छौँ यो बागमती प्रदेशतर्फ है। बागमती प्रदेश, बागमती प्रदेश, यो बागमती प्रदेशमा तपाईले जान्नुपर्ने विषयहरू के के छन् त्यो सिकाउँछु पहिला मैले तपाईलाई, अनि त्यस पछाडि चाहिँ यो बागमती प्रदेशसँग सम्बन्धित एमसिक्यू क्वेसनमा चाहिँ प्र्याक्टिस गराउनेछु। तपाईले पहिला चाहिँ यो प्रदेशको पनि क्षेत्रफल कति प्रतिशत रहेको छ त भन्ने कुरा जान्नुपर्छ है। यो कुरा तपाईले पढ्नुहोला, बुझ्नुभयो नि? यो क्षेत्रफल कति प्रतिशत रहेको छ त भन्ने कुरा तपाईले पढ्नुहोला, 13.8%। अनि त्यो सँगसँगै यो जुन यो प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भन्ने कुरा पनि सोधिन सक्छ है। जनसङ्ख्या तपाईँहरूको चाहिँ 10-10 वर्षमा मापन गर्ने हो है, जनगणना गर्ने भनेको 10-10 वर्षमा हो हैन। यो जनसङ्ख्याको डाटा त तपाईँहरूको एकपटक पढेपछि निकै लामो समयसम्म काम गर्छ। 20.84%। अनि यो प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर पनि सोध्ला क्या है। बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्यो भने 13वटा जिल्लाहरू। अब तपाईलाई जिल्लाका नामहरू पढ्न मन लाग्यो भने यी नामहरू पढ्न सक्नुहुनेछ। रामेछाप, धादिङ, रसुवा, मकवानपुर, त्यस्तै गरी सिन्धुली, दोलखा, भक्तपुर, काठमाडौँ, नुवाकोट, चितवन, ललितपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक। यसरी तपाईले चाहिँ यी जिल्लाहरूलाई पढ्न सक्नुहुनेछ। अनि तपाईले पढ्नुपर्ने विषय अर्को के छ, जान्नुपर्ने विषय के छ भने यो प्रदेशको है, यो प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ भन्ने कुरा पनि तपाईले थाहा पाउनुपर्छ, हेटौडामा है। तपाईको बागमती प्रदेशको चाहिँ स्थायी राजधानी हेटौडामा रहेको छ। अनि त्यस्तै गरी स्थानीय तहको सङ्ख्या कति छन् यो पनि पढ्नुपर्छ, 119वटा। महानगरपालिका कतिवटा रहेका छन्, 3वटा। हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुर, यी 3वटा मात्रै छन् महानगरपालिका। अनि उपमहानगरपालिका कतिवटा छन् भनेर सोध्ला, एउटा मात्रै छ हेटौडा उपमहानगरपालिका। अनि त्यस्तै गरी तपाईँको चाहिँ नगरपालिका 41वटा। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ गाउँपालिका 74 है, 74वटा। प्रतिनिधि सभा निर्वाचन सङ्ख्या हैन, तपाईँहरूको चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा भोट गर्ने ठाउँ कति, 33वटा। अनि प्रदेश सभा निर्वाचन क्षेत्र 66वटा। अनि त्यस्तै गरी गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन् भनेर सोध्दैला तपाईँहरूको चाहिँ गाउँपालिका विहीन जिल्ला भनेपछि तपाईँले काठमाडौँ र भक्तपुरलाई थाहा पाउनुपर्छ। यो काठमाडौँ र भक्तपुर जिल्लामा चाहिँ गाउँपालिका छैन, एउटा पनि गाउँपालिका छैन। यसलाई स्क्रिनसट गर्नुपर्छ भने तपाईँले गर्नुहोला है। यदि तपाईँलाई चाहिँ यसलाई स्क्रिनसट गर्नुपर्छ भने गर्नुहोला है, गर्नुहोला, निकै महत्त्वपूर्ण विषय हुन् यिनीहरू। अनि त्यस्तै गरी है, त्यस्तै गरी नगरपालिका विहीन जिल्ला भन्यो भने रसुवा है। अनि त्यस्तै गरी यो प्रदेशका प्रमुख नदीहरू बागमती नदी भए है, भोटेकोशी, सुनकोशी, तामाकोशी, नारायणी है, त्रिशुली, मेलम्ची, इन्द्रावती, यी नदीहरू चाहिँ यस प्रदेशका प्रमुख नदीहरू हुन्। सबैभन्दा बढी मानव विकास सूचकाङ्क भएको प्रदेश पनि यही हो है, सबैभन्दा बढी मानव विकास सूचकाङ्क भएको प्रदेश पनि यही हो। अनि त्यस्तै गरी सबैभन्दा कम बहुआयामिक गरिबी भएको प्रदेश पनि यही हो। यसमा चाहिँ एकदमै कम छन् गरिबी यो प्रदेशमा। अनि त्यस्तै गरी चीन र भारत दुवैलाई छुने प्रदेश भनेर पनि यही बागमती प्रदेशलाई चिन्ने गरिन्छ। यो बागमती प्रदेशले चीनलाई पनि छुन्छ भने भारतलाई पनि छुन्छ। यिनी कुराहरू यदि तपाईँलाई चाहिँ स्क्रिनसट गर्नुपर्छ भने तपाईँले गर्नुहोला। अब तपाईँलाई इक्जाममा कसरी क्वेसन सोध्छ त भने अब तपाईँको चाहिँ जस्तै सबैभन्दा कम बहुआयामिक गरिबी भएको प्रदेश कुन चाहिँ हो भनेर सोध्छ। हेर्नुहोस् इक्जाममा, भन्नुहोस् त के भन्नुहुन्छ तपाईँले यो क्वेसनको आन्सरमा? सबैभन्दा कम बहुआयामिक गरिबी भएको प्रदेश कुन हो भनेर सोध्यो भने तपाईँले के भन्ने, तपाईँले के भन्ने भन्नुहोस् त, तपाईँले के भन्नुहुन्छ? सबैभन्दा कम बहुआयामिक भएको प्रदेश, कम बहुआयामिक गरिबी भएको प्रदेश।
बागमती प्रदेश, बागमती प्रदेश, बागमती प्रदेश पक्कै पनि है, अघि मात्रै हामीले छलफल गरेको। त्यस्तै गरी अर्को यो खालको क्वेसन पनि सोधिदिन सक्छ तपाईलाई इक्जाममा। एउटा क्वेसन अनि चारवटा अप्सन हुन्छ। हेर्नुहोस्, बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्ला है। बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्यो भने के भन्ने? कतिवटा भन्ने, कतिवटा भन्ने? ल भन्नुहोस् त, तपाईँले मिलाउनुहुन्छ या हुँदैन म चेक गरिदिन्छु। ल भन्नुहोस् त, कतिवटा? 13वटा हो, 13वटा, गुड, 13वटा, 13वटा है, 13वटा, पक्कै पनि 13वटा, 13वटा भन्दा हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। त्यस्तै अब अर्को यो खालको क्वेसन पनि पर्दिन सक्छ तपाईँलाई, जस्तै बागमती प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर पनि सोध्न सक्छ इक्जाममा है। बागमती प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर पनि सोधिन सक्छ। अब तपाईँले गेस गर्नु पर्यो, एक्जाममा क्वेसन आयो भने त मिलाउनै पर्छ है, मिलाउनै पर्छ। कति प्रतिशत, कति प्रतिशत भूभाग ओगटेको छ भनेर मैले भनेको अघि, बागमती प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको अघि कति भनेको? 13.8 हो, 13.8% हो, 13.8%, 13.8%। अप्सन ए ए ए गेस गर्नुभएको छ नि तपाईँहरूले, मिलाउनु भएको छ है। अनि त्यस्तै गरी तपाईँको चाहिँ यसरी पनि क्वेसन सोधिन सक्ने भयो, जस्तै बागमती प्रदेशको गाउँपालिका विहीन जिल्ला कुन चाहिँ हो? हेर्नुहोस् है, बागमती प्रदेशको गाउँपालिका विहीन जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेर सोधिन सक्छ। बागमती प्रदेशको 13वटा जिल्लामध्ये कुन जिल्लालाई चाहिँ गाउँपालिका विहीन जिल्ला भनेर चिन्ने गरिन्छ भनेर पनि सोधिन सक्छ। अब अप्सनमा तपाईँलाई राखिदेला काठमाडौँ, भक्तपुर, माथिका दुवै, माथिका सबै गलत भनेर भन्न सक्ला। के होला यसको राइट आन्सर? अघि हामीले छलफल गर्दै गर्दा पनि यो काठमाडौँ र भक्तपुरलाई चाहिँ बागमती प्रदेशको गाउँपालिका विहीन जिल्लाका रूपमा चिनिन्छ भनेर छलफल गरेको हो नि है, होइन र? हो भनेपछि यसको करेक्ट आन्सर के हुने भयो त? त्यसो भए के हुने भयो? खै त भनेको के हुने भयो? सी हुने भयो, माथिका सबै। यदि तपाईँ चाहिँ सेपरेटली क्लासमा जोइन हुने हो, नेपाल राष्ट्र ब्याङ्कको सेपरेटली क्लास, वाणिज्यको सेपरेटली, कृषिको सेपरेटली, नेपाल ब्याङ्क लिमिटेडको सेपरेटली क्लासमा जोइन हुने हो भने स्क्रिनमा नम्बर छ नि, यो नम्बरमा सम्पर्क गरेर बुझेर नयाँ क्लास कहिलेदेखि सुरु भएको छ, अब कहिलेदेखि सुरु हुन्छ नयाँ सेक्सनको क्लास भनेर राम्ररी बुझेर एडमिसन गराएर चाहिँ एकदमै प्रभावकारी ढङ्गले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै अब हामी लागौँ अर्को खालको क्वेसन भनेको यसरी पनि क्वेसन सोध्ने सम्भावना देखियो। हेर्नुहोस्, अर्को क्वेसन यसरी पनि बनिदिन सक्छ यो प्रदेशबाट है। बागमती प्रदेशमा कतिवटा महानगरपालिकाहरू रहेका छन् भनेर पनि सोधिन सक्छ। महानगरपालिकाहरू कतिवटा रहेका छन् भनेर पनि सोधिन सक्छ। तलको मध्ये कुन चाहिँ बागमती प्रदेशको महानगरपालिका हो भनेर पनि सोधिन सक्छ। कतिवटा, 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 अघि मैले तपाईँलाई के भनेको हो? कतिवटा छन् भनेर भनेको हो? तीनवटा। तीनवटा महानगरपालिकाहरू रहेका छन् कुन प्रदेशमा? बागमती प्रदेशमा है, बागमती प्रदेशमा। त्यस्तै यो बागमती प्रदेशसँग सम्बन्धित अर्को यो खालको क्वेसन पनि बनिदिन सक्छ, जस्तै बागमती प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्। हेर्नुहोस् त, बागमती प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् भनेर पनि क्वेसन बन्न सक्छ तपाईँको इक्जाममा है। यसरी पनि क्वेसन आउन सक्छ, बागमती प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् भनेर पनि तपाईँलाई क्वेसन आउन सक्छ। कति भन्ने, कति भन्ने, कति भन्ने, कति भन्ने? एउटा भन्ने हो, एउटा मात्रै छ उपमहानगरपालिका है। महानगरपालिका तीनवटा, उपमहानगरपालिका एउटा। अनि त्यस्तै गरी यो खालको क्वेसन पनि तपाईँलाई सोधिन सक्छ, जस्तै बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला कुन चाहिँ हो? हेर्नुहोस् है, नगरपालिका विहीन जिल्ला, यसरी पनि क्वेसन सोध्न सक्ने सम्भावना देखियो। हेर्नुहोस्, नगरपालिका विहीन जिल्ला कुन चाहिँ हो? रामेछाप, धादिङ, रसुवा, चितवन, जम्मा जम्मै 13वटा छन् भनेर भनेका छौँ हामीले, हैन? 13वटा छन् भनेर हामीले पढ्दै आइरहेका छौँ। बागमती प्रदेशमा जम्मा जम्मै जिल्लाहरू 13वटा छन् भनेर हामीले चाहिँ एकदमै डिटेलमा छलफल गरेका छौँ भने बागमती प्रदेशमा नगरपालिका विहीन जिल्ला चाहिँ कुन चाहिँ हो? बागमती प्रदेशको 13वटा जिल्लामध्ये कुन? केही थाहा छ? केही थाहा छ? छ, रसुवा होला सर, रसुवा, गुड, रसुवा नै हो है। रसुवामा चाहिँ तपाईँको नगरपालिका छैन, रसुवा जिल्लामा एउटा पनि नगरपालिका छैन। त्यस्तै गरी अब तपाईँलाई यही प्रदेशबाट अर्को यो खालको क्वेसन पनि सोधिन सक्छ। हेर्नुहोस्, बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् हैन, यसरी पनि क्वेसन सोधिन सक्छ क्या। बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर पनि सोधिन सक्ला। 119वटा, 41वटा, 74वटा, 120वटा। के छ यसको राइट आन्सर के चाहिँ हुन सक्ला? के आइडिया छ भने भनिदिनुहोस्, सक्नु भएन भने मैले तपाईँलाई सिकाइदिनेछु, मैले राइट आन्सर भनिदिनेछु। कोसिस गर्नुहोस्, अघि मात्रै पढेको हो, हुनलाई अघि मात्रै माथि छलफल गरेको हो, अप्सन ए ए ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। हो, बागमती प्रदेशमा 119वटा स्थानीय तहहरू रहेका छन्। त्यस्तै गरी अर्को यही प्रदेशबाट कस्तो क्वेसन सोधिन सक्छ भने प्रतिनिधि सभा निर्वाचन सङ्ख्या कति रहेका छन् त बागमती प्रदेशमा भनेर पनि सोधिन सक्छ। 33वटा, 66वटा, 45वटा, 77वटा। भन्नुहोस् त कुन चाहिँ राइट हुन सक्ला? अघि चाहिँ तपाईँलाई सेयर गरेकै हो। अब तपाईँले कतिसम्म ध्यान दिनुभएको थियो, ध्यान दिनुभएको भए मिलाउनुहुन्छ, ध्यान नदिनुभएका विद्यार्थीले बिगार्नुहुन्छ। त्यही त हो, क्लासलाई ध्यान दियो भने मिलाउन सकियो, राम्ररी पढियो भने नाम निकाल्न सकियो, राम्रो जागिर खान सकियो, राम्रो जागिरमा जान सकियो। यदि मेहनत गरिएन, राम्ररी पढिएन भने त्यही हो है, त्यही हो। ल 33 33 33 जतिले ध्यान दिनुभएको थियो, जतिले राम्ररी पढ्नु भएको थियो, तपाईँले मिलाउनु भएको छ है। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने बागमती प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ। हेर्नुहोस् त बागमती प्रदेशमा अब यो खालको क्वेसन पनि सोध्ने भयो क्या तपाईँलाई यो प्रदेशबाट, बागमती प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेर पनि सोधिन सक्ने भयो। बागमती प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेर पनि सोधिन सक्ने भयो। केही मिल्ला त? कोसिस गर्नुहोस् त, कुन अप्सन राइट हुन सक्ला? कोसिस गर्नुहोस्, मिलाउनु भएन भने म छु, कोसिस गर्नुहोस्। अघि मात्रै तपाईँलाई छलफल गराएको त हो, ध्यान दिनुभएकाले मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनु हुनेछ मलाई आशा छ। हेर्नुहोस् त धेरैले मिलाइदिनु भएको छ, ए ए ए ए भनिराख्नु भएको छ। हो गुड, ए गुड गुड गुड, 20.84% है। यो प्रदेशको जनसङ्ख्या भनेको 20.84%। ल यिनी कुराहरू चाहिँ तपाईँले राम्ररी हेर्नु पर्यो भयो। तपाईँले चाहिँ यिनै क्वेसनहरूलाई राम्ररी डिस्कस गर्नुभयो भने तपाईँले यो बागमती प्रदेशबाट सोधिएका सबै क्वेसन मिलाउनुहुन्छ। यस्तै खालका क्वेसन सोध्ने हो है, यस्तै क्वेसन सोध्छ, सबै ब्याङ्कमा यस्तै खालका क्वेसनहरू सोध्छ। अब तपाईँको चाहिँ यो गण्डकी प्रदेशलाई छलफल गर्नलाई टाइम छैन, तपाईँका लागि युट्युबका विद्यार्थीहरूका लागि छुट्याइएको टाइम लगभग अफ भइसकेको छ, लगभग सकिन आँटिसक्यो। यो गण्डकी प्रदेशलाई हामीले डिटेलमा भोलि नै छलफल गर्नेछौँ अनि यो गण्डकी प्रदेशसँग सम्बन्धित क्वेसनहरूको पनि म तपाईँलाई प्र्याक्टिस पनि भोलि नै गराउनेछु। अनि त्यो सँगसँगै लुम्बिनी प्रदेशलाई पनि सकेसम्म तपाईँको चाहिँ लुम्बिनी प्रदेशमा पढ्नुपर्ने कुराहरू तपाईँलाई सेयर गरेर लुम्बिनी प्रदेशसँग सम्बन्धित क्वेसनहरूको प्र्याक्टिस पनि मैले तपाईँलाई भोलिकै क्लासमा गराउने प्रयत्न गर्नेछु। अब तपाईँ ब्याङ्किङ सेक्टरका सेपरेटली क्लासेसमा जोडिने हो भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गरेर बुझेर आफूलाई एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजानुहोला भन्दै आजको यस प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।